परापूर्वकालदेखि नै जनैपूर्णिमाका दिन क्वाँटी खाने प्रचलन छ। चना, मस्याङ, मुगी, बोडी, मास, भटमास, ठूलो सिमी, ठूलो केराउ, सानो केराउ जस्ता गेडागुडीको मिश्रण खानु अघि यसलाई टुसा उमार्ने गरी पानीमा भिजाउने चलन छ। 4 दिन भिजाएर टुसा उम्रेपछि मात्र पकाइने यस्ता परिकार स्वास्थ्यका लागि फाइदाजनक छन्। टुसा उमारी बनाइने विशेष प्रकारको परम्परागत नेपाली परिकार क्वाँटी स्वास्थ्यको लागि फाइदाजनक भए पनि क्वाँटीमा प्रोटिनको मात्रा उच्च हुन्छ, जसले गर्दा शरीरमा युरिक एसिड बढ्ने सम्भावना रहन्छ। त्यसैगरी एकैपटक अधिक प्रोटिन खानाले मृगौलाले त्यसको भार थेग्न नसकी विभिन्न रोग निम्त्याउने गर्छ। मासु र क्वाँटी सँगै खाँदा उच्च प्रोटिनको मात्रा हुने भएकाले स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने र किडनी रोगीहरूले क्वाँटी कम खान डाइटिसियन नानीमाया शाक्यको सुझाव छ।
किडनीको बिरामी छ हैन, अनि र जस्तो अब उहाँहरू चाहिँ अरू ट्रिटमेन्टमा उपचारमा हुनुहुन्न, खासमा अब खाना मात्रै बारेर बस्नु भएको छ र किडनीको चाहिँ अब 4 अथवा 5 स्टेजमा अथवा थर्ड स्टेजमा पुग्नु भएको छ, डायलिसिस गर्नु भएको छैन हैन। अनि उहाँहरूको चाहिँ अब पोट्यासियमहरू पनि बढी हुन सक्ने त्यस्तो समस्याहरू भएको व्यक्तिहरूलाई चाहिँ अब खानुपर्छ भनेर चाहिँ धेरै चाहिँ खानु भएन, तर थोरै मात्रामा जस्तो अब त्यो दिन जहाँसम्म मलाई लाग्छ क्वाँटीको अलावा मासुको परिकारहरू पनि खान्छ जस्तो लाग्छ हैन। अब त्यस्तो भयो भने मासु पनि अब गेडागुडीहरू पनि थुप्रै खाइदिँदाखेरि चाहिँ उहाँलाई पछि मतलब भोलि गएर चाहिँ असर पर्ने भएकोले चाहिँ उहाँहरूले विशेष सतर्कता अपनाउनु पर्यो।
शक्ति र स्वाद दुवै मिल्ने भएकाले पनि क्वाँटीको विशेषता छ। 9 प्रकारका गेडागुडी मिश्रित क्वाँटी खाने हिन्दू मान्यता छ। नेपाल कृषि प्रधान मुलुक भएकाले वर्षायाममा खेतीपातीको कामले थकित शरीरमा ऊर्जा ल्याउन र थकाई भगाउन क्वाँटी खाने गरिएको हो। बढी प्रोटिन एकैचोटि खानु स्वस्थ मानिसको लागि पनि फाइदाजनक हुँदैन। त्यसैले चाडपर्वमा यस्ता खानेकुरा खाँदा विचार पुर्याउन चिकित्सकहरूको सुझाव छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।